सधैँ केही न केही उपयोगी कुरा सिक्ने चाह राख, सफोक्लिसको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक, अखिल नेपाल किसान महासङ्घका प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रमेश पोखरेल। उहाँ मदन भण्डारी स्कुल अफ एसियाको संयोजक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार मिलनजी, साथै सम्पूर्ण जनता टेलिभिजन हेर्नुभएका आम दर्शकवृन्दमा हार्दिक अभिवादन तथा नमस्कार।
तपाईँको किताब मेरो हातमा छ, कृषिको समाजवादी रुपान्तरण। यो किताब लेख्ने विचार कसरी आयो?
हामी सबै खेतीपाती गर्दै, खेती किसानी गर्दै हुर्किएका व्यक्ति पऱ्यौँ। त्यसको साथसाथै म विगत एक दशकभन्दा बढी समयदेखि नेपालको किसान आन्दोलनसँग नजिकबाट जोडिएको छु। यो अवधिमा मैले नेपालको कृषि विकास किन हुन सकेन, यसलाई कसरी हामीले रूपान्तरण गर्न सक्छौँ, यहाँ देखिएका समस्या र चुनौतीहरू के छन् भन्ने बारेमा आफ्नो अनुभवमा आधारित, आफ्नो ज्ञानमा आधारित र आफ्नै अभ्यासमा आधारित समेत भएर मैले केही अनुभवहरू गरेँ र त्यसलाई डकुमेन्टेसन गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने मैले जमर्को गरेँ। यो आम नीति निर्माता लगायत नेपालको कृषि क्षेत्रसँग सरोकार राख्ने सबैको लागि उपयोगी हुन्छ भन्ने हेतुले मैले यो पुस्तक प्रकाशन गर्ने निधो गरेँ।
तपाईँले पुस्तकमा नेपालको किसान आन्दोलनको विषयमा पनि लेख्नुभएको छ, सबै लेख्नुभएको छ, राष्ट्रिय सम्मेलनहरू पहिलेदेखि, प्रथम राष्ट्रिय सम्मेलनदेखि अहिलेसम्मको सबै विवरण लेख्नुभएको छ। तपाईँलाई के लाग्छ, नेपालको कृषि आन्दोलनको चाहिँ उपलब्धिहरू के के लाग्छ तपाईँको दृष्टिकोणमा?
अब नेपाल कृषिमा आधारित अर्थतन्त्रको देश, जनताहरू, बहुसङ्ख्यक जनताहरू कृषिमा अझै आफ्नो रोजगारी, आम्दानी र जीवनयापन गर्ने क्षेत्र भएको हुनाले कृषि नेपालको अत्यन्त महत्त्वपूर्ण एउटा क्षेत्र रहेको छ। त्यसैले नेपालको किसान आन्दोलनले बहुसङ्ख्यक जनताहरूलाई प्रतिनिधित्व गर्दछ र हामीले इतिहासदेखि नै हेर्दै आयो भने नेपालको किसान आन्दोलन नेपालका हरेक परिवर्तन र विकासका मुद्दाहरूसँग जोडिएको छ। चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे त्यो 36 सालको कुरा गरौँ, 46 सालको कुरा गरौँ वा 62-63 सालको आन्दोलनको कुरा गरौँ, नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको सङ्घीय होइन, हामी जुन अहिले गणतान्त्रिक व्यवस्थामा छौँ त्यो आन्दोलनमा, हरेक आन्दोलनमा चाहिँ किसानहरूको र किसान सङ्घ सङ्गठनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। यसका साथै नेपालको किसान आन्दोलन विभिन्न विशिष्ट उपलब्धिहरूका कारण विश्वमै परिचित छ। किसान आन्दोलनको जगमा अहिलेको जुन हाम्रो संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानमा हामीले मौलिक हकको रूपमा खाद्य सम्प्रभुतालाई त्यहाँ प्रत्याभूत गरेका छौँ। त्यो नेपालको किसान आन्दोलनको महत्त्वपूर्ण उपलब्धि हो। हामीले खाद्य सम्प्रभुताको कानुन जारी गरिसकेका छौँ। त्यो किसान आन्दोलनको हामीले जगमा पाएको उपलब्धि भन्नुपर्छ। त्यसै गरी नेपालमा तपाईँ जिएमओ जुन आनुवंशिक बिउहरू चाहिँ बन्देज गरिएको छ, त्यो किसान आन्दोलनकै सङ्घर्षकै परिणाम हो। त्यसै गरेर हामीले बहुराष्ट्रिय निगमहरूलाई आजसम्म कृषिमा, मुख्य गरेर कृषिको प्राथमिक उत्पादनमा होइन प्रवेश गर्न दिएका छैनौँ। त्यो पनि किसान आन्दोलनकै जग हुनुपर्छ। त्यसैले नीतिगत कुरा गर्ने हो भने अब संविधानदेखि विभिन्न नीतिसम्म, जस्तै दीर्घकालीन कृषि रणनीति हामीले जुन एडिएस भन्छौँ, 20 वर्ष कृषि रणनीति, त्यसमा पनि किसान अधिकारका कुराहरू देखि लिएर होइन नेपालको कृषि विकासका लागि किसान आन्दोलनको त्यहाँ महत्त्वपूर्ण सुझावहरू समेटिएको छ। अन्य जस्तै हामीले अहिले नेपालमा राष्ट्रिय किसान आयोग, कृषकको प्रतिनिधि संस्थाको रूपमा राष्ट्रिय किसान आयोग बनेको छ। त्यहाँ किसानका नेताहरू, किसानका प्रतिनिधिहरू आयोगमा हुनुहुन्छ। त्यसैले थुप्रै खालका नीतिगत, कार्यक्रमिक, संस्थागत संरचनाहरू नेपालको किसान आन्दोलनले प्राप्त गरेको छ। यसलाई उपलब्धि मान्नुपर्छ। यो उपलब्धि देशभित्रै मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि परिचित छ। तर अब तपाईँ हामीलाई थाहा भएको कुरा के त भन्दा नीतिगत रूपमा, संस्थागत र कानुनी रूपमा हामीले जति उपलब्धिहरू प्राप्त गरे पनि व्यावहारिक रूपमा त्यसको परावर्तन हुन सकेको छैन।
किसानलाई राजनीतिक भर्याङ मात्र बनाएको जस्तो लाग्दैन?
त्यस्तै भइरहेको छ। हामीले व्यावहारिक रूपमा हेर्ने हो भने हरेक आन्दोलनमा किसान वर्गको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। चाहे त्यो 2007 सालदेखिका नाराको कुरा गरौँ, होइन, जसको जोत उसको पोतको कुराहरूदेखि, सुकुम्बासी र भूमिहीनहरूलाई जग्गा जमिन दिने कुराहरूदेखि अत्यन्त लोकप्रिय खालका नाराहरू किसानहरूलाई दिइएको छ। तर यो विगतको 70 वर्ष हामीले हेऱ्यौँ भने किसानको जीवनमा आमूल परिवर्तन हुन सकेको छैन। यसले के देखाउँछ त भन्दा नीतिगत रूपमा हामीले जे उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नेतर्फ पनि सरकारको, राजनीतिक दलहरूको त्यति ध्यान गएको छैन। तपाईँले भने जस्तै भन्नै पर्छ, हामीले किसानलाई कतै राजनीति गर्ने, होइन, र एउटा भोट ब्याङ्कको रूपमा मात्रै वा माथि, होइन, अब सरकारमा सत्तामा पुग्ने एउटा भर्याङको रूपमा मात्रै त के प्रयोग गरिएको छैन। अब चाहिँ हामीले शङ्का गर्नुपर्ने, प्रश्न गर्नुपर्ने अवस्था आइसकेको छ।
अलिकति कुरा मैले प्रसङ्ग बदल्न चाहेँ। कृषि क्षेत्रमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा पनि आएको छ, होइन? सरकारले चाहिँ कृषि क्षेत्रमा वैदेशिक लगानी चाहिँ प्रत्यक्ष लगानीलाई चाहिँ खुल्ला गरिदिएको छ। यहाँ चाहिँ स्वदेशका किसानहरूले आफ्नो उपजका चाहिँ मूल्य पाउनको लागि सडकमा रोइकराई गर्नु परेको छ। उखु किसानहरू आन्दोलनरतै छ। यस्तो अवस्थामा चाहिँ यो डाइरेक्ट इन्भेस्टमेन्ट सही हो कि गलत हो? तपाईँलाई के लाग्छ यो विषयमा? वैदेशिक लगानी ठिक कि बेठिक?
हजुर, भर्खरै सरकारले कृषिको प्राथमिक उत्पादनका क्षेत्रमा विदेशी लगानीलाई खुल्ला गर्ने संशोधन गरेको छ।
नेपालको सन्दर्भमा?
अब यसको चौतर्फी विरोध भएको छ। एकै वाक्यमा भन्दा नेपालको सन्दर्भमा कृषिको प्राथमिक उत्पादनका क्षेत्रमा विदेशी लगानी खुल्ला गरिनु यो दुर्भाग्य हो, यो रोकिनुपर्छ, हुनु हुँदैन, यो ठिक छैन। विश्वमै पनि यो वैदेशिक लगानीमाथि थुप्रै प्रश्नहरू छन्। अफ्रिकामा भूमि अतिक्रमण भएका ठुला ठुला घटनाहरू छन्। किसानहरू जमिनबाट बेदखल हुनुपर्ने, प्राकृतिक स्रोतबाट बेदखल हुनुपर्ने पीडाहरू हामीले त्यहाँबाट पनि सिक्न सक्छौँ। त्यस्तै गरेर अन्य विभिन्न ठाउँहरूमा बहुराष्ट्रिय निगमहरूले किसानहरूलाई दुःख दिएका छन्। त्यसैले नेपालको सन्दर्भमा यो कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउनु भन्ने कुरा चाहिँ यो अत्यन्त गलत छ। हाम्रो समय, सन्दर्भ, परिस्थितिले यसलाई ठिक मान्न सकिँदैन। किन त भन्दा जब विदेशी लगानीलाई खुल्ला गरिन्छ, यहाँ बहुराष्ट्रिय निगमहरू आउँछन्। बहुराष्ट्रिय निगमहरूले जग्गाहरू हडप्छन्, जग्गा जमिनलाई कब्जा गर्छन्। अब जग्गा, प्राकृतिक स्रोत साधनहरू हाम्रो नेपालीको अथवा किसानको मातहतमा होइन, त्यो बहुराष्ट्रिय निगमको अधीनमा रहन्छ। त्यसका साथै उनीहरूले ठुलो स्केलमा प्रोडक्सन गर्ने भएको हुनाले, उत्पादन उनीहरूले ठुलो मात्रामा गर्ने भएको हुनाले साना साना जति पनि किसानहरू छन् तिनीहरू विस्थापित हुँदै जान्छन्। हाम्रो देश त साना किसान बाहुल्य देश हो। 65% जति किसानहरू कृषिमा आधारित छन् भनेपछि हामीले यहाँ त साना किसानलाई जोड दिनुपर्ने नीति अघि सार्नुपर्छ। तर बहुराष्ट्रिय निगम आयो भने उनीहरूले साना किसानहरूलाई विस्थापन गर्छन्। साथै जति पनि हामीले अघि कुरा गर्यौँ नेपालको किसान आन्दोलनका उपलब्धिहरू, यसले त खाद्य सम्प्रभुताको दिशातर्फ जानुपर्छ हामी भन्छौँ, अथवा विदेशी लगानीले के त भन्दा यो नवउदारवादी नीतितर्फ, बहुराष्ट्रिय निगमतर्फ यो कृषिलाई धकेल्ने प्रयास गर्यो। यो चाहिँ उल्टो दिशा हो खास। त्यसले नेपालको किसान आन्दोलनले प्राप्त गरेका सम्पूर्ण उपलब्धिलाई सखाप बनाउँछ। हामीले जिएमओलाई आजसम्म नेपालमा ब्यान्ड गरेका छौँ, होइन, बन्द गरेका छौँ। तर यो बहुराष्ट्रिय निगमहरूले नेपालमा खेती गर्न थाल्यो भने त उनीहरूले आधुनिक, होइन, प्रविधिको नाममा, आधुनिक बिउको नाममा चाहिँ त्यही जिएमओहरू, होइन, आनुवंशिक बिउहरू चाहिँ नेपालमा भित्र्याउँछन्। त्यस्तै गरेर नेपाल सरकारले भर्खरै यो करार खेती र भूमि ब्याङ्कसँग सम्बन्धित पनि कार्यक्रमहरू अगाडि सारेको छ। त्यो पनि के देखिन्छ त भन्दा सुनियोजित रूपमा विदेशी लगानी भित्र्याउने, बहुराष्ट्रिय निगम भित्र्याउने, करार खेती र भूमि ब्याङ्कका अवधारणाहरू सँगसँगै अगाडि बढाउने भन्दा यो नेपालको कृषि क्षेत्र विदेशीहरूलाई सुम्पने, होइन, कम्पनीहरूलाई सुम्पने र नेपाली किसानहरूलाई विस्थापन गर्ने देखिन्छ।
यो सन्दर्भमा हामीले यो कृषिमा प्रत्यक्ष वैदेशिक लगानी गर्ने कुरालाई हटाउनुपर्छ। यसमा कुनै सत्यता छैन, केही यहाँ भ्रमहरू फैलाउन खोजिएको छ। प्रविधि भित्रिन्छ, हाम्रो देशमा कहाँ पुँजी छ, पुँजी चाहियो यहाँ लगानी गर्ने कसले भन्ने कुराहरूको केही भ्रमहरू सिर्जना गरिदिन्छ। यो भ्रम हो, किनभने नेपालमा पुँजी पर्याप्त छ, यहाँ त वातावरण नभएको लगानीको होइन। एउटा भर्खरै देख्नु भएको छ नि, आजकल सबैले आइपिओहरू भर्छन्। एउटा सानो कम्पनीमा, एउटा ब्याङ्कमा आइपिओ भर्नलाई 15-20 अरब होइन रुपियाँ चाहिँ किसान के अरे जनताहरूले त्यहाँ थुपारिरहेका छन् भने राम्रो लगानीको क्षेत्रहरू सरकारले पहिचान गर्ने र वातावरण बनाउने हो भने लगानीको कुनै समस्या छैन। अहिले नेपालका थुप्रै व्यक्तिहरू विदेशमा गएर पनि कमाउँदै गर्नुभएको छ, तर त्यो रेमिट्यान्स चाहिँ उत्पादनशील क्षेत्रमा गएको छैन। तर वातावरण भयो भने त कृषिमा लगानी गर्छन्। त्यसैले यो लगानीको लागि विदेशीलाई निम्ताउनुपर्छ भन्ने, प्रविधिको लागि विदेशीलाई निम्ताउनुपर्छ भन्ने यी सबै चाहिँ भ्रमहरू हुन्।
व्यवस्था फेरियो, सरकार फेरियो, किसानको समस्या किन जिउको त्यो छ? गत साल चाहिँ किसानहरूले मल नै पाएनन्, किन त्यस्तो भइरहेको छ? तपाईँलाई के लाग्छ?
अब यसका यहाँ नेपालको सन्दर्भमा हामीले यसलाई अलि समग्रताको दृष्टिकोणले हेर्नुपर्छ। थुप्रै खाले समस्याहरू छन्। हामी लामो समयदेखि राजनीतिक परिवर्तनको आन्दोलनमा केन्द्रित रह्यौँ। हाम्रो देश नै त्यतितर्फ मोडियो। त्यसैले राजनीतिक मुद्दाहरूले प्राथमिकता पाए। नेपाललाई कृषि प्रधान देश भनिए पनि कृषिले प्रधानता अथवा प्राथमिकता कहिले पनि पाएन। हामीले पुरा प्रवृत्तिलाई हेर्ने हो भने
म यो किन पनि भनिरहेको छु भने किसान आन्दोलनको जगमा टेकेर आएको पार्टीहरू अहिले चाहिँ सरकारको नेतृत्व गरिरहेका छन्, तर सरकारमा पुगेपछि किसान किन पहिलो प्राथमिकता बनेन ती पार्टीहरू?
हजुर हजुर, त्यसैले लामो समयदेखि मैले भने राजनीतिमा बढी केन्द्रित भयौँ हामी। कृषि प्रधान देश भने पनि कृषिलाई प्राथमिकतामा राख्न सकेनौँ। हामीले विगत 10 वर्षदेखिको औसत होइन बजेट हेऱ्यो भने 3% पनि कृषि क्षेत्रमा छैन, जबकि देशको आम्दानीको होइन लगभग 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 होइन 1/4 भन्दा बढी हिस्सा कृषिबाट प्राप्त हुन्छ। देशका बहुसङ्ख्यक जनता कृषिमा आधारित छन्, कृषिमा उनीहरूको जीवनयापन चलिरहेको छ। यस्तो सन्दर्भमा कृषिलाई रूपान्तरण गरियो भने हाम्रो देशको अर्थतन्त्रलाई, देशका जनताहरूको जीवनलाई रूपान्तरण गर्न सकिन्छ भन्ने सोच भएन एउटा होइन। मैले दोस्रो कारण भने अघि, दोस्रो कारण चाहिँ एउटा राजनीतिमा बढी केन्द्रित भएको हुनाले र अहिले समय थियो, अहिले तपाईँले भने जस्तै अहिले कम्युनिस्ट पार्टीको विगत 3 वर्षदेखि कम्युनिस्ट पार्टीको बहुमत अथवा अत्याधिक बहुमतको होइन सरकार छ हाम्रो तिनै तहमा, स्थानीय होइन प्रदेश र केन्द्रमा लगभग 2/3 वामपन्थी सरकार छ। तर यो सरकारले किसान, मजदुर भनौँ अथवा सर्वहारा वर्गको पक्षमा कुनै पनि एउटा होइन योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम बाहेक कुनै पनि एउटा किसान, मजदुर, महिला होइन दलित, जनजातिलाई कल्याण हुने खालको, उनीहरूको सामाजिक सुरक्षा, उनीहरूको रोजगार प्राप्तावती हुने, नेपालको कृषि क्षेत्रलाई रूपान्तरण गर्ने, हामी कसरी आत्मनिर्भर हुन्छौँ त्यतातर्फ कुनै पनि कदम चालेको देखिँदैन।
तपाईँले देख्नुभएको कृषिको समाजवादी रूपान्तरण के हो र कस्तो हो?
हामी अन्य देशको भन्दा फरक तरिकाले नेपालको कृषिलाई अगाडि बढाउनुपर्छ। हाम्रो देश पहाडी होइन वातावरण, पहाड, हिमाल, तराई तिनै खालको भौगोलिक परिवेश, जलवायुको विविधता, भौगोलिक विविधता होइन, त्यस्तै गरेर मुख्य गरेर पहाडिया जुन वातावरण छ त्यसमा साना साना होइन खेतबारीहरू, यो जुन यहाँको विशेषता छ त्यो विशेषतालाई ख्याल गरेर हामीले नीतिहरू अगाडि सार्नुपर्छ। त्यो नीति भनेको नेपालमा सबभन्दा पहिले चाहिँ हामीले नेपालमा कसरी खाद्यान्नमा हामी आत्मनिर्भर हुन सक्छौँ, हामीले विविध खालको उत्पादन गर्न सक्छौँ, हामीले कसरी साना किसानलाई केन्द्रितमा राखेर होइन उनीहरूलाई अगाडि बढाउने खालका नीतिहरू अगाडि सार्न सक्छौँ, त्यहाँबाट हाम्रो सोच अगाडि बढ्नुपर्छ। त्यसैले म छोटकरीमा भन्ने हो भने जुन खालको मोडलबाट क्युबाले विकास गर्यो, क्युबा एउटा सानो देश, चरम नाकाबन्दीको सामना गरेको देश, उसले छोटो समयमा आफ्नो देशलाई कृषिमा आत्मनिर्भर बनायो। आत्मनिर्भर मात्रै होइन, उसले त्यहाँका होइन जनताहरूलाई रोजगारी र आम्दानीको समेत प्रत्याभूत गरेको छ। त्यसैले त्यस्तै खालको मोडलबाट हामीले सिक्न सक्छौँ। त्यो एउटा क्युबा एउटा उदाहरण मात्रै हो। हामीले नेपालमा पनि समाजवादी रूपान्तरण गर्दा आत्मनिर्भर हैन ताको मोडलबाट सुरु गर्नुपर्छ। हामीले पर्यावरणीय कृषि गर्नुपर्छ। त्यो भनेको के त भन्दा वातावरणलाई कम हानि पुग्ने खालको जैविक खालको उत्पादन, रासायनिक विषादी र मललाई कम गर्दै लगेर आफूलाई आत्मनिर्भर बनाउने खालको कृषि, अलि बहुबालीहरू खेती गर्ने खालको कृषि, हैन, किनभने एउटा बाली भन्दा बहुबाली मिश्रित खालको खेती गर्यो भने हामीले त्यहाँबाट बढी फाइदा लिन सक्छौँ। त्यस्तै पहाडिया खालको कृषि, कुन भूगोलमा के हुन्छ, विभिन्न फलफुलहरू हामीले लगाउन सक्छौँ। पशुपालनको क्षेत्र नेपालमा एकदमै बढी सम्भावना भएको क्षेत्र छ, यो कुरालाई बढी जोड दिने र प्राथमिक जुन खाद्यान्नहरू छन् त्यसमा आत्मनिर्भर हुने, धान, मकै, गहुँ हैन, कोदो, फापर, यिनीहरूमा चाहिँ हामी आत्मनिर्भर हुने खालको कृषि हामीले अगाडि बढाउनुपर्छ। अहिलेको मोडल नै एकदमै गलत छ। तपाईँ अहिलेको हामी जुन हैन व्यावसायिकताको नाममा, आधुनिकताको नाममा चाहिँ गलत तरिकाले हामीले कृषिलाई अगाडि बढाएका छौँ। हाम्रो 65% जति लगभग हैन किसानहरू भएको देशमा 10% भन्दा कम जो व्यावसायिक किसानहरू छन् अथवा 20% भन्दा कम भूमिमा मात्रै अहिले नेपालमा व्यावसायिक कृषि भएको छ। तिनीहरूलाई जोड दिने खालको र किसानको परिस्थिति के छ, किसानको आर्थिक अवस्था के छ, किसानको शैक्षिक अवस्था के छ, यी कुराहरूलाई ध्यानै नदिइकन हैन प्रपोजल लेख्ने अनि अनुदान बाँड्ने खालको व्यावसायिक बनाउने नाममा चाहिँ किसानलाई हैन एउटा झोलामा फर्म बनाउने खालको व्यक्तिले फाइदा लिने यस्तो खालको जुन मोडल हामीले अवलम्बन गरेका छौँ त्यसबाट फाइदा लिन सकिन्न। नेपालमा हामीले पारिवारिक खालको कृषिलाई जोड दिनुपर्छ, पर्यावरणीय खालको कृषिलाई जोड दिनुपर्छ, बहुबाली खालको मिश्रित खालको कृषिलाई जोड दिनुपर्छ, पशुपालनको क्षेत्रहरूलाई जोड दिनुपर्छ। अनि अर्को नेपालमा यो तुलनात्मक लाभको कृषिलाई जोड दिनुपर्छ। नेपालमा जडीबुटीको ठुलो सम्भावना छ, त्यसबाट थुप्रै लाभ लिन सक्ने किसानहरू हुन सक्छन्। त्यस्तै नेपालमा अरू देशमा सजिलै उत्पादन नहुन सक्ने थुप्रै खालका बालीनालीहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यो तुलनात्मक लाभ कसरी लिन सकिन्छ? हामी कम्पिटिसनमा जाने होइन, हैन, प्रतिस्पर्धात्मक रूपले होइन, तुलनात्मक लाभका क्षेत्रहरू के छन् त्यसमा हामीले बढी जोड दिएर र अनि हामीले चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउँदा हामी सोसियलिस्ट मोडलबाट जानुपर्छ भनेको किसानले उत्पादन गरिसकेपछि त्यसको बजारीकरणमा राज्यले सहयोग गर्नुपर्छ। हाम्रो यो न्यूनतम समर्थन मूल्य तोक्ने र सरकारले सार्वजनिक रूपमा खरिद गर्ने यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ। यी अब अहिले हामीले चाहिँ केही विषयवस्तुहरू मात्रै कोट्याएको हुनाले यी कुराहरूमा जोड दियो भने हामी नेपालमा कृषिको समाजवादी आधारहरू सिर्जना गर्छौँ। यसको लागि हामीले सहकारीको मोडलमा जानुपर्छ, सहकारी मार्फत हामी अगाडि बढ्न सक्छौँ। सार्वजनिक क्षेत्रको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ, हैन, सरकारी क्षेत्रको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसका साथै निजी क्षेत्रहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। तर यो अहिलेको टुक्रे जमिनमा पनि हामीले यो जुन जमिन चाहिँ दिनानुदिन टुक्रा टुक्रामा विभाजित भएको हैन, नेपालको जनसङ्ख्या जति छ लगभग त्यस्तै खालको कित्ता पुग्न थालिसक्यो हाम्रो देशको भूमि। तपाईँको मानौ कोटेश्वरमा एउटा सानो टुक्रा छ, बानेश्वरमा एउटा टुक्रा छ, हैन, अनि कुपन्डोलमा एउटा सानो जमिनको टुक्रा छ, त्यहाँ तपाईँले कसरी खेतीपाती गर्न सक्नुहुन्छ भन्नु न। त्यो उत्पादनलाई भनौँ न उत्पादकत्व बढाउने गरी सिँचाइका सुविधा, प्रविधिको प्रयोग यो हिसाबले पनि उपयुक्त छैन। हामीले जग्गाहरूको चक्लाबन्दीको कुरालाई पनि अगाडि बढाउनुपर्छ। त्यसैले पनि नेपालमा वैज्ञानिक भूमि सुधार मार्फत भू उपयोग नीतिलाई लागू गरेर हामी यसको लागि अगाडि बढ्नुपर्छ। यो पनि नेपालको कृषिको रूपान्तरणको एउटा आधार हो।
दुईटा कुरा मैले एकैचोटि जोड्न चाहेँ, कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। काम गर्ने युवाहरू, युवा युवती विदेशमा छन्, यहाँ जमिन बाँझै छ, हैन, अनि कसरी हुन्छ कृषि क्रान्ति? त्यो एउटा भयो। अर्को कुरो, अबको दिनमा कृषिलाई चाहिँ आन्दोलनकै रूपमा अघि बढाउनका लागि, उत्पादनमुखी बनाउनका लागि के के गर्नुपर्छ?
नेपालमा हामी कृषिका धेरै कुरा गर्छौँ, किसानका धेरै कुरा गर्छौँ, तर काम भएको छैन। नेपालमा किसानलाई खेती गर्ने, उत्पादन गर्ने, बजारीकरण गर्ने एउटा सही वातावरण छैन, उपयुक्त वातावरण छैन। त्यसै कारण कृषि क्षेत्र बिस्तारै हैन विध्वंस हुँदैछ भने कृषि क्षेत्रमा जुन जनसङ्ख्या थियो आधारित मुख्य गरेर युवा जनसङ्ख्या त्यहाँबाट विस्थापित हुँदैछ। हामीलाई थाहा छ नेपालको 70-75 लाख जनसङ्ख्या विदेशिएको छ, हैन। त्यसमध्ये बहुसङ्ख्यक युवाहरू छन्। अब बहुसङ्ख्यक युवामा पनि पुरुषहरू लगभग 90% भएको तथ्यले देखाउँछ। त्यसैले नेपालको कृषि, हामी कृषिको रूपान्तरण गर्ने, विकास गर्ने हो भने हामी एउटा भनौँ निराशाजनक अवस्थामा छौँ। तर सरकारले नबुझेको कुरा के भन्दा, हाम्रा नीति निर्माताले नबुझेको कुरा के भन्दा, जबसम्म युवालाई कृषि क्षेत्रमा आकर्षण गर्न सकिँदैन, कृषि क्षेत्रको रूपान्तरण सम्भव छैन। हरेक रूपान्तरण र हैन विकासको लागि युवाको भूमिका महत्त्वपूर्ण हुन्छ। युवालाई हामीले कृषिमा आकर्षित गर्न सक्यौँ भने युवा नयाँ प्रविधि, नयाँ शिक्षा, नयाँ सिपबाट प्रशिक्षित हुन्छन्। उनीहरूले गर्छन् कृषिमा प्रविधिको विकास, उनीहरूले कृषिको व्यवसायीकरण गर्छन्, कृषिलाई उद्योगको रूपमा विकास गर्ने कुरा गर्छन्। कृषिका विभिन्न मूल्य श्रृङ्खलाहरूमा युवाहरू जब संलग्न हुन्छन् तब मात्र कृषिको विकास सम्भव हुन्छ। तर युवा मैत्री नीति छैन, हाम्रो शिक्षामा पनि कमजोरी छ, हामी बुर्जुवा शिक्षाका हैन बाट चाहिँ हामी प्रताडित छौँ। साथसाथै नेपालमा सरकारले युवालाई कसरी कृषिमा आकर्षित गर्न सकिन्छ भन्ने बारेमा पर्याप्त जोड नदिएका कारणले र कृषिमा कृषि किसानहरूको अवस्था दिनानुदिन खस्किने, बजारको हैन बजारको जुन बजारमा अलिकति बिचौलियाहरूको बाहुलवाला भएको हुनाले किसानहरूले मूल्य नपाउने, यी समस्याले गर्दा किसानको र कृषि क्षेत्रको इमेज भनौँ न हामीले कस्तो छ त भन्दा एकदमै दयनीय छ। अझै पनि तपाईँ हाम्रो दिमागमा यो कृषि क्षेत्र भनेको नपढेका हैन, केही गर्न नसकेका, अरू विकल्प नभएका व्यक्तिहरूको चाहिँ एउटा हैन पेसा हो भन्ने खालको, अथवा माटोमा खेल्नुपर्ने पेसा हो भन्ने खालको जुन मानसिकता छ, त्यही मानसिकताबाट हाम्रो नीति निर्माताहरू पनि गुज्रेका छन्, समाजमा पनि त्यसको छाप छ। यसलाई बदल्नुपर्छ, हामीले यसलाई बदल्नुपर्छ। कृषिको जुन इमेज छ यसलाई हामीले परिवर्तन गरेर, कृषि भनेको त आम्दानी र रोजगारीको पनि स्रोत हुनसक्छ। कृषि देशलाई आत्मनिर्भर बनाउने, कृषि भनेको खाद्यान्न उत्पादन गर्ने, खाद्यान्न बिना त मानिस बाँच्न सक्दैन, मान्छे मात्रै होइन अरू कुनै पनि प्राणी बाँच्न सक्दैन। खाद्यान्न उत्पादन गर्ने पेसा कसरी तल्लो दर्जाको पेसा हुन सक्छ हैन? साथसाथै यो त देशलाई आत्मनिर्भर बनाउने पनि क्षेत्र हो। यी कुराहरूलाई हामीले जोड दिएर यदि नीति निर्माताहरूले कृषि क्षेत्रको विकास गर्ने, कृषि क्षेत्रको अहिलेको जुन वातावरण छ, निराशाजनक परिस्थिति छ, यसलाई परिवर्तन गर्ने गरेमा युवाहरू कृषिमा आकर्षित हुन सक्छन्। अझ भनौँ, युवा र महिलालाई साथसाथै नल्याएसम्म नेपालको कृषिमा रूपान्तरण गर्न सकिँदैन। अहिले नेपालको कृषिको महिलाकरण भएको छ। अब बसाइसराई गर्नेमा पनि धेरैजसो पुरुषहरू छन् र गाउँमा को छ त वृद्ध वृद्धाहरू, महिलाहरू बढी छन्। त्यो हिसाबले यदि हामीले महिला मैत्री कार्यक्रम हैन, महिला मैत्री नीतिहरू अगाडि सार्न सकेनौँ भने यो कृषि विकासका जति धेरै कार्यक्रम र नीति लिएर आयो भने पनि कृषिमा त्यसले ठुलो परिवर्तन ल्याउन सक्दैन, किनभने यथार्थ त्यसले बुझ्दैन। कृषिको महिलाकरण भएको अहिलेको यथार्थ हो। त्यसैले महिलालाई अगाडि बढाउने कुरा गर्दा हामीले हरेक कुरा कृषि क्षेत्रसँग पनि जोड्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले अब समग्रमा हामीले कुरा गर्ने हो भने नेपालमा कृषि क्षेत्रको रूपान्तरणको लागि, विकासको लागि पहिलो बाधक भनेको नवउदारवादी नीति हो। त्यसलाई हामीले परिवर्तन गर्नुपर्छ र हामी आत्मनिर्भर हुने, खाद्य सम्प्रभुतामा आधारित खाद्य सम्प्रभुता जुन संविधानमा मौलिक हकको रूपमा स्थापित छ, त्यसको कानुन बनिसकेको छ, यसलाई लागू गर्न हामी अगाडि सर्यौँ भने एक हिसाबले भनौँ हामी कृषिको समाजवादी दिशातर्फ अगाडि बढ्छौँ। खाद्य सम्प्रभुतालाई कानुनको रूपमा हामीले जुन अगाडि सारेका छौँ त्यसलाई लागू गर्यो भने। त्यसै गरेर अब हामी अब यो व्यावसायिकताको नाममा, आधुनिकताको नाममा चाहिँ विदेशी कम्पनीहरूलाई भित्र्याउने खालका कुरा होइन कि हामीले यहाँका युवालाई, यहाँका महिलाहरूलाई होइन, जुन पछाडि परेको जनसङ्ख्या छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, यो सोचका साथ हाम्रा नीति अगाडि सार्नुपर्छ। त्यो सहकारीका मार्फत होइन, त्यो चाहिँ सरकारले पनि सार्वजनिक रूपमै आफूले पनि प्रयासहरू गर्न सक्छ। यो मार्फत हामी अगाडि बढ्नुपर्छ र हाम्रो प्राथमिकता के हुनुपर्छ, खाद्य सम्प्रभु नेपाल हुनुपर्छ। हामीले पर्यावरणीय रूपमा उत्पादन गर्ने खालका कुरा जोड दिनुपर्छ।
अब रासायनिक मल र विषादीप्रतिको हाम्रो जुन परनिर्भरता छ त्यसलाई कम गर्नेतिर जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै कुराहरू चाहिँ यो पुस्तकमै छन्। म सम्पूर्ण दर्शक महानुभावहरूलाई एकपटक यो जुन बहसको थालनी भएको छ, नेपालमा हामी कृषि क्षेत्रलाई कसरी समाजवादी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने जुन बहस छ, यसमा पढेर आफ्ना सुझाव प्रतिक्रियाहरू दिनको लागि अनुरोध गर्दछु। र तपाईँलाई पनि यो मौका दिएर नेपालको कृषि क्षेत्रको सामान्य रूपमा भए पनि कुराकानी गर्ने, छलफल गर्ने जुन अवसर जुटाउनु भयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा समय दिनुभयो। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ अखिल नेपाल किसान महासङ्घका प्रचार तथा प्रकाशन विभाग प्रमुख प्रमेश पोखरेलसँग। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्ते।